गाईघाट दाङ कता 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 नजानु न।
भन्नु न, भन्नु भन्नु।
अनि बिहे गरिदिनु पर्यो भनेको मैले भने बिष्ट एउटा यस्तो मान्छे जो मान्छेले धेरै चाहनाहरू मनमा हुँदा हुँदै ती चाहनालाई मारेको थियो पहिला।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ Bakhat Bista official YouTube channel. Bakhat Bista official YouTube च्यानलमा तपाईँलाई स्वागत छ। म साथमा छु बखत बिष्ट। आज म तपाईँहरूमा रमाइलो भिडियो लिएर आएको छु, जुन भिडियो तपाईँहरू हेरेर धेरै रमाइलो गर्नुहुनेछ। आज मैले तपाईँहरूमा एउटा प्र्याङ्क ल्याएर आएको छु। हिमेश दाईलाई मैले प्र्याङ्क गर्ने कोसिस गर्दैछु है। यी प्र्याङ्क यस विषयमा छ कि म अब बिहे गर्छु दाई होइन, लकडाउन छ, लकडाउनमा अब दिन बिताउन पनि गाह्रो भयो भनेर म बिहे गर्दैछु दाई, अब बिहे गर्नु पऱ्यो, यसो केटीसेटी खोज्नु पऱ्यो भनेर म दाईलाई भन्छु होइन। अब उहाँको रियाक्सन कस्तो आउँछ होइन, लकडाउन छ, लकडाउनमा कसरी दिनहरू बिताउने होइन भनेर म उहाँलाई यसो कुराकानी राख्छु है। तपाईँहरूले पुरा भिडियो हेर्नु होला, कस्तो लाग्छ लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु होला। बाँकी भिडियोबाट गाइज। पानी खान्न पहिला, पानी खानु हो। अनि सर के छ त तपाईँको खबर?
ठिक छ।
ठिक छ?
बिष्ट सर, पहिला नि मार हाल्नु भएको थियो तपाईँले?
हानिन्थ्यो है, गाउँघरमा हुँदा गाउँमा हुँदा हानिन्थ्यो, आज पनि हानियो। के गर्ने हो त यार?
अर्काको ज्यान लिँदा रमाइलो लाग्यो।
यस्तो लाग्छ होइन अहिले होइन सोच्दाखेरि है। अब बिहे गर्नु पऱ्यो यार दाइ यार,
भाइलाई
साँच्चै हो?
साँच्चै होइन।
डिभोर्स गर्नु पऱ्यो क्या लकडाउन खोल्ने बित्तिकै? लकडाउन खोल्ने बित्तिकै डिभोर्स गर्नु पऱ्यो।
लकडाउन छ यार, लकडाउनमा अब यहाँ उयो गर्न छैन, टाइम पास कसरी गर्ने, टाइम पासै गर्न सकिन्न।
कहाँ जानुहुन्छ त? त्यही सुमीको घरमा पठाइदिउँ?
त्यही भएर बिहे गर्नु पऱ्यो क्या दाइ।
पठाइदिउँ?
हामी चाहिँ आज लकडाउन पछि मासु खाँदैछौँ है पहिलो।
पठाइदिउँ?
त्यही भएर मैले सोचेको है,
हामी चाहिँ आज लकडाउन पछि मासु खाँदैछौँ है पहिलोचोटि।
लकडाउनमा होइन यसो टाइम पास पनि केही भएन है, दिनै कटाउन गाह्रो, के गर्ने कसो गर्ने भयो के।
यो चाहिँ हाम्रो घरमै पालेको कुखुरा हो है।
त्यही भएर अब यसो बिहे गर्नु पऱ्यो जस्तो लाग्यो। अब सिङ्गल पनि कति बस्नु होइन, हो कि होइन भन्नु त? सिङ्गल पनि कति बस्नु
मिङ्गल हुन मन लाग्यो?
अनि बखत दाइलाई
हजुर।
मिङ्गल हुन मन लाग्यो?
अब सिङ्गलबाट डबल हुनु पऱ्यो दाइ भन्ने जस्तो लाग्यो मलाई।
तँलाई चाहिँ धेरै कमेन्ट, तँलाई चाहिँ धेरै कमेन्ट आयो नि बखत दाइलाई हेर्दिरहेछ भनेर, के हो कुरा भन्दै स्पष्टीकरण।
अनि के छ तपाईँको विचार भन्नु न? कस्तो होला?
ठिक छ।
ठिक हुन्छ? अनि केटी कहाँ छन् त यसो खोज्नु भयो होला त, यसो छ कि छैन तपाईँको नजरमा यसो
रेकर्ड गर्नुभएको कि प्र्याङ्क गर्नुभएको छ? नाटक नगर्नु है, नाटक नगर्नु।
सबमा हालिदिन्छु अहिले। अलिकति
भन्नु न यार, यसो केटीहरू छ
कसको मार्छु नि अहिले म।
डराउँछु क्या दाइ दिदीसँग, पहिलादेखि डर पनि लाउँछु
धेरै झ्याक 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 झ्याक
भन्नु न त यार।
गर्नु नि त, कोसँग गर्ने बिहे?
त यसो केटीहरू होला नि कहिले
ए मेघा,
कतै छ कि भन्नु
यहाँ बखतजी, बखत भाइ यहाँ साह्रै गाह्रो भयो रे। अनि लकडाउनमा टाइम नै, अब लकडाउन खुल्ने बित्तिकै डिभोर्सको लागि एप्लाई गर्नुपर्छ, अनि बल्ल बिहे गर्ने, कहाँ बिहे गर्न पाइन्छ, अनि टाइम पास कसरी गरौँ, बिहे नै गर्छु भन्छ नि।
हो भने के दिदी, लास्टै गाह्रो भयो दिन कटाउन पनि।
बिहे नै गर्नु।
त अब कता कहाँबाट ल्याउने हो केटी होइन, अब कता नवलपरासीबाट ल्याउने हो कि धादिङबाट ल्याउने हो कि अनि यो गाईघाटबाट ल्याउने हो कि अनि त्यसपछि अरू के भन्छ यो दाङबाट ल्याउने हो कि कहाँबाट ल्याउने भन्ने हो कि कुन ठाउँको चाहिँ
आमा, तपाईँलाई त्यसो भए यी सबै ठाउँको नाम लिनुभयो।
न यसो ठाउँ
यी नै सुन्नु सुन्नु सुन्नु, तपाईँको आफ्नो जन्मथलोको नाम लिनु भएन है, सुन्नु सुन्नु मेरो कुरा सुन्नु है, काठमाडौँको नाम लिनु भएन है, सुन्नु मेरो कुरा है।
भन्दै लागेको थिएँ, म भन्दै लागेको थिएँ।
तपाईँले धादिङ, गाईघाट, दाङ, कता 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 भन्नुभयो, भनेको मतलब यतिजना केटीसँग कुरो हुन्छ तपाईँको होइन?
नै त्यस्तो होइन नै, ठाउँ यसो कुन ठाउँ चाहिँ राम्रो होला भन्न खोजेको हो क्या मैले।
चुप लाग्नु नै तपाईँको मुखबाट मैले गाईघाट भन्ने शब्द अहिलेसम्म सुनेको थिइनँ, अहिले एक्कासी गाईघाटबाट ल्याउँ कि केटी भन्नुको कारण चाहिँ के त?
नै कहाँ गाईघाट म कस्तो कुरा गर्नुहुन्छ, मैले अस्ति पनि सोधेको
के त?
साइसी फेरि कडा तपाईँ के भयो खेल्दा चाहिँ तपाईँ
तपाईँलाई, त्यही भएर होइन। भन्नु न भन्नु
नजान्नु न,
भन्नु न भने कि कहाँबाट
चुपचुप
पहिला काम त गर्नु।
ल्याउनु
अहिले यस्तो पनि यस्तो बेलामा कुरा गर्ने हो त, राम्रोसँग शान्त मजाले कुरो गर्ने हो नि त।
चुपचुप गरेर कराइरहेको छ, उहाँ पनि फेरि चुप लाग्नुहुन्छ,
यो काम गर्दैछु, दिमाग यहाँ छ। अनि
घरकासीबाट भन्नुहुन्छ कि कसो भन्नु त हो के?
न भन्नु न, अब कुन ठाउँबाट ल्याउँदा चाहिँ राम्रो होला भन्ने हो कि मलाई त्यो लाग्यो हो कि
जुन ठाउँबाट ल्याए पनि, जुन जसकी छोरी ल्याए पनि, जुनलाई ल्याए पनि माया गरोस्, साथ नछोडोस्, बस त्यस्तो खालको ल्याए पुग्छ, अरू पर्दैन।
अरू पर्दैन होइन।
दाजु बहिनीमा त्यस्तै त हो जसको भने।
यसो तपाईँको नजरमा होला नि कोही छ यसो हेर्नु त
अहिले म भन्छु, एकैछिन रोक्नु, मलाई काट्न दिनु न प्लिज।
पछि गर्नु होला कि अब कस्तो इम्पोर्टेन्ट कुरा भइरहेको छ क्या दाइ यार।
इम्पोर्टेन्ट अहिले कसरी भयो भन्नु न? तपाईँको डिभोर्स भएको छैन है, तपाईँको डिभोर्स भएको छ त?
छैन
छैन है। त्यो डिभोर्स नहुँदै अगाडि यो गर्नु नराम्रो कुरा हो। यस्तो सोचेपछि मान्छेले के भन्छन्, यो बखते, ओहो यो बखते त यो प्रतिभाले छोड्ने बित्तिकै बिहे गरौँला भनेर सोचेर बसेको रहेछ भनेर भन्दैनन् नि मान्छेले।
नाइ त्यो
कि तपाईँको मनमा त्यही हुनु पर्यो, प्रतिभाले कहिले छोडिदिए र मैले अर्को बिहे गरौँला भनेर सोच्नु पर्यो। तर अहिलेको अहिले डिभोर्स नहुँदै बिहे गरौँ भनेर हावा कुरो नगर्नु न, एकछिन मलाई काट्न दिनु।
त्यो काम त अहिले गर्नु होला कि यार दाइ यार, त्यो त जति बेला काट्नु भइहाल्छ, त्यो त टाइम छँदैछ, बेलुका त हान्ने हो त्यो होइन।
अनि अहिले चाहिँ
यहाँ लाइफको कुरो छ क्या दाइ यार, लाइफको कुरो छ होइन। त्यसैले बिहे गर्नु पर्यो होइन, तपाईँले केटी तपाईँले हेर्नुपर्छ होइन, तपाईँले हेर्नु पर्यो कस्तो के कस्तो गर्दा राम्रो होला भनेर यसो सल्लाह दिनु पऱ्यो क्या दाइ यार। त्यही भएर मैले तपाईँसँग सल्लाह लिन खोजेको हो।
त्यही त, अहिले नगरौँ यो कुरो, आरामसँग सबैजनालाई सँगै राखेर।
अब सबैजना त कसले राख्ने हो र, सबैलाई राखे उता चार्जमा छ, अहिले ल्याउँछु।
तपाईँको मोबाइल खोइ, तपाईँको मोबाइल खोइ, लिएर आउनु, लिएर आउनु न, लिएर आउनु न तपाईँको मोबाइल पहिला लिएर आउनु भनेको, पहिला मोबाइल लिएर आउनु, ल्याउनु न पहिला नै, तपाईँको पहिला मोबाइल लिएर आउनु,
कुरा त सिद्ध्याउनु, कुरा त कस्तो ल्याउँछु कि रोक्नु न तपाईँ मान्छे कस्तो, एकछिन रोक्नु।
तपाईँको मोबाइल त ल्याउनु पहिला, मोबाइल प्लिज।
मोबाइल चार्ज नै, मोबाइल के गर्नु नि त्यो भन्नु त,
मुना, बखत दाइको मोबाइल बाहिर चार्जमा छ
त्यो कुरा छोड्नु न तपाईँ यार। मोबाइल सोबाइल के गर्ने हो, यो कुरा गर्नु कि मैले के गरौँ भने हो कि बिहे गरौँ कि नगरौँ, के गरौँ कसो गरौँ भने त्यो सल्लाह पो लिन खोजेँ त तपाईँसँग।
छैन?
तपाईँ यार मोबाइल मोबाइल भन्नु, मोबाइलमा के गर्नु नि, कोसँग कुरा भएको छ भने हेर्नुलाई होला।
तपाईँ यसरी बोल्ने मान्छे होइन, होइन? देखिसकेँ क्या मैले, देखिसकेँ।
कहाँ त्यहाँ छैन।
तर पत्तरपे 9 मिनट 13 सेकेन्ड भइसकेछ। यो के हो त? मैले भने होइन तपाईँको,
हजुरलाई प्र्याङ्क गरौँ भनेर उ गरे हो होइन। तपाईँलाई कस्तो लाग्यो, तपाईँको रियाक्सन हेर्न खोजेको हो कि अब यो बिहे गरौँ होइन कस्तो हुन्छ लकडाउनमा भनेर यसो तपाईँलाई प्र्याङ्क गरौँ भने हो। अब बिचमा थाहा पाइहाल्नुभयो तपाईँले, कस्तो लाग्यो तपाईँलाई अहिले रियाक्सन हेर्न खोजेको हो क्या मैले।
होइन मलाई त होइन, तपाईँ फेरि यस्तो मजाक गरिरहने बानी नि त मसँग, मजाक गरेर फेरि अति कोटाएको छ, कोटाएको छ, तानेको छ, तानेको छ, लास्ट रिस उठ्यो मलाई त। मलाई थाहा थियो, तर कता कता शङ्का त थियो है, शङ्का त थियो मलाई, तपाईँले प्र्याङ्क गरेको छ, त्यही भएर तपाईँको मोबाइल खोजेँ मैले। एक्कासी बखत विष्टले यस्तो कुरो कहिले गर्थेनन् मसँग, आज किन एक्कासी यस्तो धादिङबाट ल्याउँ कि गाईघाटबाट ल्याउँ कि गाई दाङबाट ल्याउँ भनेपछि त मलाई शङ्का लाग्यो।
नवलपरासी
नवलपरासी भनेपछि यही ठाउँमा तपाईँको गर्लफ्रेन्ड छन्, छन् छन्।
न यो होइन, होइन।
अझै पनि मैले नभने कि नवलपरासी भनेर भन्नु छोड्न।
अनि काठमाडौँ, टिकापुर,
ल हस्, thank you so much.
Dhangadhi.
Reaction हेर्नु भयो नि मेरो रियाक्सन
अनि कस्तो लाग्यो त दाइ?
एकदमै त्यही त मैले भने त रियाक्सन अब मलाई पछि बिचमा शङ्का लाग्यो कि, सुरुमा त मलाई केही लागेन, साँच्चीकै हो जस्तो लाग्यो, पछि पछि अति गरेपछि त अनि ए एउटै कुरो घोट्या, एउटै कुरो नभए चुप डिभोर्स भएन बिहे किन गर्नु पऱ्यो भनेर भनेपछि त अनि चुप लाग्ने मान्छे हो नि त तपाईँ, घरि गोटा छ नाइ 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 भनेर अनि मलाई शङ्का लाग्यो क्या प्र्याङ्क रहेछ भनेर। धन्यवाद, सबैजनाले माया गरिदिनु होला।
ल के भन्न चाहनुहुन्छ?
बखत विष्ट एउटा यस्तो मान्छे जो मान्छेले धेरै चाहनाहरू मनमा हुँदा हुँदै ती चाहनालाई मारेको थियो पहिला, अहिले फेरि ती चाहनालाई अगाडि बढाउनको लागि जुटिराख्नु भएको छ बखत बिष्ट। एकदमै माया साथ सपोर्ट गर्नु, तपाईँ बिना बखत बिष्ट अधुरो हुनुहुन्छ। त्यही भएर सबैजनाले माया गर्नुहोला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला, नराम्रो कमेन्ट कहिले पनि नगरिदिनु होला बखत बिष्टलाई, त्यो भन्न चाहन्छु। किनकि यो पीडा, यो अवस्था, सम्भवतः यो सिचुएसन हामीलाई पर्थ्यो भनेपछि हामीले के सोच्थ्यौँ त्यो हिसाबले मात्रै कमेन्ट गरिदिनु होला। सबैले माया गर्नु होला, सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद दाइ।
हस्, thank you so much.